अनि त्यो मैले त्यो खर्पनको टुप्पामा मेरो गाडीले छोएछ क्या यतापट्टि। त्यो टुप्पामा छुने बित्तिकै ऊ त 360 डिग्री घुम्छ। निकालेर त्यो वान वे लेनमा के लगेको थियो, बुवाको के काम परेर उताबाट बुवा सरकारी गाडीमा आउनुभयो, उहाँ र मेरो वान लेनमा
It's off.
जम्का भेट भयो कि। म त पसिनै पसिना भएँ पहिलाचोटि बुवाले थाहा पाउनु भएको। मेरो पहिलो भेहिकल त मेरो नभएर बाउको भेहिकल थियो। 13 वर्षको उमेरमा चाहिँ नि मैले बाउको भेहिकल चोरेर चलाइदिएको थिएँ। ए ल ल छोइयो है छोइयो, ए मोड मोड है मोड, ए उता हेर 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 भन्ने हुन्थ्यो होइन। तर मलाई लाग्छ कि मैले बच्चा पाएपछि छप्पड फार्के नै पाउँछु, जुम्ल्या मात्रै नभएर एकैचोटि चारवटा निस्किन्छ कि जस्तो लाग्छ। मेरो पहिलो भेहिकल त मेरो नभएर बाउको भेहिकल थियो। 13 वर्षको उमेरमा चाहिँ नि मैले बाउको भेहिकल चोरेर चलाइदिएको थिएँ होइन। 13 वर्ष मैले किन भनिरहेको छु भने अरूहरूले चाहिँ नि कृपया यो नगर्नु होला, तर मैले चाहिँ नि गाडी नसिकिकन त्यत्तिकै गाडी निकाल्ने त्यो दुस्साहस चाहिँ नि मैले 13 वर्षको उमेरमा गरेँ। अलिअलि गाडी कसैले चलाएको हेरिरहेँ, अब्जर्भ गरिरहेँ। अनि त्यस पश्चात एक दिन के मुड चल्यो, बुवाले गाडी छोडेर जानुभएको थियो होइन आफ्नो काममा, घरमा साँचो त्यही थियो। अनि 13 वर्षको उमेरमा त्यत्तिकै त्यो गाडी चाहिँ नि मैले कम्पाउन्डबाट निकालेर चलाइदिएँ। त्यस कारण मेरो पहिलो गाडीसँगको अनुभव चाहिँ नि त्यो छ। नसिकिकन कसैले चाहिँ नि केही सिकाउने काम गाडीको सम्बन्धी नगरिकन नै त्यत्तिकै मैले गाडी चलाउने दुस्साहस गरेँ।
कसरी आँट गर्नुभयो 13 वर्षको उमेरमा बाबाको भेहिकल चोरेर, त्यही पनि नसिकिकन?
त्यही त हेर्नुहोस् न,
भेहिकल चोरेपछि बाबाबाट कतिको पिटाइ खाइयो त्यो पनि सुनौ न, त्यो अर्को रमाइलो किस्सा होला।
रमाइलो किस्सा चाहिँ के छ भने त्यो भेहिकल चोरेकै दिन चाहिँ नि बुवाले त्यति थाहा पाउनु भएन। मैले आमालाई चाहिँ नि आफ्नो उसमा राख्थेँ, नभनिदिनुहोस् है, साइडमा राख्ने होइन।
Side.
अनि बुवाले चाहिँ थाहा पाउनु भएन। तर यो काठमाडौँमा त्यो पहिलोचोटि लिएर चलाउँदाखेरि सबभन्दा पहिला त अब साथीलाई पिकअप गरेँ मैले गाडी। 13 वर्षको बच्चाले अब गाडी पायो भनेपछि साथीलाई पिकअप गर्नु पऱ्यो। यही नक्सालमा मेरो साथी बस्थ्यो। अनि त्यो साथीलाई पिकअप गरेर पहिलोचोटि गाडी चलाइरहेको छु। अनि काठमाडौँको सहरमा गाडी चलाउँदाखेरि अनुभव चाहिँ नि के हुन्थ्यो भने, ए ल ल छोइयो है छोइयो, ए मोड मोड है मोड, ए उता हेर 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 भन्ने हुन्थ्यो होइन। अनि त्यो बेलामा काठमाडौँमा त्यति धेरै चाहिँ नि भेहिकल्सहरू हुँदैन थियो, गाडीहरू पनि हुँदैन थियो, अब मान्छेहरू पनि त्यति हुनुहुन्न थियो। यो किसान दाजुभाइहरू खर्पन बोकेर चाहिँ हिँड्नुहुन्थ्यो कि। अनि त्यो पहिलो गाडी चलाउँदाखेरि एउटा असाध्यै हाँस उठ्दो घटना के भएको छ भने, एउटा किसानले चाहिँ नि आफ्नो खर्पन बोकिरहनु भएको थियो। अनि त्यो मैले त्यो खर्पनको टुप्पामा मेरो गाडीले छोएछ क्या यतापट्टि। त्यो टुप्पामा छुने बित्तिकै ऊ त 360 डिग्री घुम्छ। अनि उसको त्यो टुप्पामा छोएपछि उसले मलाई गाली गर्न थाल्यो, तर गाली चाहिँ नि ऊ घुमी घुमी त्यो चाहिँ मेरो पहिलो अनुभव हो, त्यही नै हो।
गाडी पास भइसक्यो। Quite an experience. Quite an experience.
तर बुवासँग थप्पड चाहिँ नि मैले अब पहिलोचोटि चोरिसकेपछि पछि पछि पनि मेरो बानी बस्यो कि। मेरो बुवा सरकारी कर्मचारी हुनुहुन्थ्यो, उहाँ चाहिँ नि गभर्मेन्टको गाडीमा अफिसमा जानुहुन्थ्यो आफ्नो गाडी छोडेर। अनि दिउँसो चाहिँ नि म गाडी चलाइदिन्थेँ क्या। मेरो घर कपुरधारामा छ, इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको बिच। अनि त्यहाँ लेन छ एउटा, वान वे लेन हो त्यो। अब त्यो बेलामा चाहिँ नि वान वे हुँदैन थियो, टु वे हुन्थ्यो। अनि एक दिन मैले बुवा अब अफिस जानुभयो, अब 5 बजेसम्म त आउनुहुन्न होला भनेर अनि मैले दिउँसो गाडी निकालेँ। निकालेर त्यो वान वे लेनमा के लगेको थिएँ, बुवाको के काम परेर उताबाट बुवा सरकारी गाडीमा आउनुभयो, उहाँ र मेरो वान लेनमा
It's off.
जम्का भेट भयो कि। म त पसिनै पसिना भएँ पहिलाचोटि बुवाले थाहा पाउनु भएको। अनि अब कसले ब्याक गर्ने भन्ने भयो। त्यसपछि मैले ब्याक गरेँ। अनि त्यो बेलामा चाहिँ नि मैले भयङ्करै गाली पाएको थिएँ। त्यसपछि मेरो केही समयको लागि गाडी चलाउन बन्द भएको थियो।
अब एउटा लास्ट अनुभव सुनौँ न होइन, गर्लफ्रेन्डलाई चाहिँ पहिलोचोटि कुन गाडीमा चाहिँ तपाईँले लङ ड्राइभमा लानु भएको थियो अथवा कुन बाइक, त्यो पनि सुनौ होला, यो अनुभवै आएको छ नि।
गर्लफ्रेन्डको किन सुन्नु, मधुजीकै सुनौँ न।
त्यो पुरानो कुरा किन सुन्ने?
अहिले
अब गाडी ल्यायो भने तपाईँलाई नै घुमाउला नि, मैले घुमाउँदैन, तयार हुनुहुन्छ?
हामी अहिले त घुम्ने छँदैछ, अहिले घुमिसकेपछि त थाहा पाउँछु नि त म कुन गाडीमा घुम्छु भनेर। त्यो बेलामा कुन गाडीमा घुमाउनु भएको थियो त्यो चाहिँ जान्न मन लाग्यो क्या।
होइन, गाडी यो त्यो भन्दा पनि अब गाडी हुन्थ्यो।
अनुभव म्याटर्स।
अब एकदमै अब घुमाउने भन्दा पनि अब साथी भएर चिना परिचय भइसकेपछि अब point A to point B जानलाई गाडी चाहिने हाल्छ। अब जोसँग साथी छ ऊ नै बसी नै हाल्छ।
अहिले मधुजीसँग चाहिँ कतिको लङ ड्राइभमा जानुहुन्छ, कति कतिको टाइमको ग्यापमा तपाईँहरू गाडीमा भनौँ न?
मलाई पहिला पहिला चाहिँ नि लङ ड्राइभ असाध्यै मन पर्थ्यो। अब अलिकति त्यति कन्जस्सन पनि थिएन काठमाडौँमा। अझ अझ पहिला त काठमाडौँभित्र गाडी चलाउनु पनि एकदमै आनन्द आउँथ्यो कि, तर अहिले अलिकति ट्राफिकले गर्दाखेरि अलिकति चाहिँ नि च्यालेन्जिङ चाहिँ नि छ। पहिला पहिला म असाध्यै नगरकोट र धुलीखेल जान्थेँ, तर आजकल चाहिँ नि अलिकति बढी ट्राफिक भएको कारणले गर्दाखेरि कहिले कहिले विकेन्डमा चाहिँ जान्छु म।
अहिलेको लागि चाहिँ तपाईँ बाइक अथवा कार केमा एकदम इन्जोय गर्नुहुन्छ?
आजकल चाहिँ नि म गाडी नै मनपर्छ, मेरो प्रेफरेन्स।
खासै बाइकमा मौका नमिल्ला अहिले।
मैले मोटरसाइकल पछिल्लोचोटि नचलाएको चाहिँ धेरै भयो, सिनेमामा चाहिँ नि चलाउँथेँ, त्यस कारण मोटरसाइकलमा चाहिँ नि मेरो अझ पनि अहिले अलिकति कन्फिडेन्स चाहिँ नि लुज भएको छ। एक दुई हप्ता चलायो भने त फेरि त्यो कन्फिडेन्स ब्याक हुन्छ होला, तर अहिले मेरो प्रेफरेन्स चाहिँ नि गाडी नै छ।
अहिले चाहिँ कुन भेहिकल युज गरिरहनु भएको छ तपाईँले, त्यो पनि भनिदिनुहोस् न।
कुन कुन
कुन कुन भन्ने अब मैले
कुन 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 छ सबै भनिदिनुहोस्।
छ मेरो एउटा निलो छ, एउटा कालो छ।
कुन ब्रान्डको?
त्यो ब्रान्डवालाले नाम नभनिदिनु भन्नुभएको छ मलाई,
नन डिस्क्लोजर एग्रिमेन्ट।
डिस्क्लोज नगरिदिनुहोस् मेरो नाम भनेर।
सी कार चाहिँ कहिलेबाट युज गर्नुहुन्छ त तपाईँ? सी कार चाहिँ कहिलेबाट युज गर्नुहुन्छ?
होइन, सिकारसँग त मेरो अब एउटा सम्बन्ध नै छ नि। स्पार्क कम्पनीको गाडी चाहिँ नि म प्रयोग गर्छु है। मसँग गाडी हुँदाहुँदै पनि पछिल्लो 2-3 वर्ष स्पार्क कम्पनीको रेन्टल कार्सहरू चाहिँ नि मैले बेला बेलामा प्रयोग गर्ने गर्छु, किनकि स्पार्क कम्पनीको जुन रेन्टल कार्स छ त्यो खालि गाडी नभएको व्यक्तिलाई मात्रै पनि होइन, कहिले कहिले गाडी भएको व्यक्तिलाई पनि अब आफूले ड्राइभ गरेर पार्किङ गर्न गाह्रो हुन्छ, कहिले कहाँ या पार्किङ एक ठाउँमा गर्नुपर्ने हुन्छ, जानुपर्ने ठाउँ अर्को हुन्छ, या एयरपोर्ट इत्यादि जानुपर्ने हुन्छ, या कुनै बेला काठमाडौँ बाहिर जानुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ नि आफ्नो गाडी हुँदाहुँदै पनि स्पार्क कम्पनीको गाडी चाहिँ नि म प्रयोग गर्छु। त्यस कारण स्पार्कसँग चाहिँ नि मेरो सम्बन्ध लामो नै छ। अब सिकार भर्खरै सुरु भएको छ, अब अर्को गाडी आवश्यक पऱ्यो भने सिकारमा पनि आइन्छ।
सिकारको राम्रो पक्ष के लाग्यो तपाईँलाई?
सिकारको राम्रो पक्ष यसको लोकेसन राम्रो छ होइन, अनि यहाँ आएर गाडी हेर्न चाहने व्यक्ति, छान्न चाहने व्यक्तिको लागि चाहिँ नि सुविधा छ, त्यति झन्झटिलो प्रकारको छैन। सोरुम असाध्यै एकदम सी थ्रु छ, सबै कुराहरू देखिन्छ। र गाडीको कामहरू हुँदै हुँदै गर्दाखेरि यदि तपाईँ केही समय बिताउन चाहनुहुन्छ भने क्याफे पनि छ। उहाँहरू जस्तो चाहिँ नि असाध्यै एक्सपिरियन्स गाडीहरू सम्बन्धी एक्सपिरियन्स व्यक्तिहरू पनि हुनुहुन्छ, जोसँग परामर्श पनि लिन सकिन्छ। यही नै हो यसको पक्षहरू।
तपाईँ
जस्तो अब तपाईँ अहिले जुन कार चढिराख्नु भएको छ नि, त्यो कतिौँ कार रहेछ त त्यो गन्नु भएको छ या छैन? अथवा तपाईँको उमेर विशेष गरी सबैलाई थाहा छ 16-15 हुँदै जान्छ होइन, त्यो उमेरभन्दा बढी भएको छ या छैन, त्यस्तो आकलन गर्नु भएको छ या छैन?
होइन, मैले आफ्नो व्यक्तिगत मेरो गाडी, परिवारको नभएर व्यक्तिगत गाडी किन्न थालेको, किनेको चाहिँ नि 35-36 वर्ष भयो होला, 36-37 वर्ष अगाडि किनेको थिएँ। त्योबाट सुरु भएको यो 35-36 वर्षको दौरानमा म अबाउट 6वटा गाडीहरू चेन्ज भयो होला।
नेपालमै नभएको तर तपाईँलाई एकदम मनपर्ने ब्रान्डको कार कुन हो? नेपालमा नभएको होइन, तपाईँलाई मनपर्ने एकदमै।
तर तपाईँलाई मनपर्ने ब्रान्ड?
यसको त नाम लिन मिल्छ होला, नेपालमै नभएपछि त।
नाम लिनु
यस,
सिम्पल गाडी छ, तर त्यो अफसोस नेपालमा आएन। मैले हाम्रो क्याबिनेटजीसँग पनि कुरा गरेँ, तर आउन सकेन भयो। एउटा थार गाडी छ नि, त्यो पहिलाको मोडल होइन कि अहिलेको लेटेस्ट मोडल चाहिँ नेपालमा आइरहेको छैन कि, पछिल्लो 2-3 वर्षबाटै आउनु आएन त्यो। त्यो पछिल्लो मोडल चाहिँ नि मलाई लिन असाध्यै मन थियो थारको, तर त्यो पछिल्लो मोडल चाहिँ नि आएन।
सबैभन्दा लग्जरियस एक्सपिरियन्स चाहिँ कुन गाडी चढ्दा हुँदो रहेछ? मेबी you have Rolls Royce चढ्नु भएको छ होला, लिमोजिन चढ्नुभयो होला, कुन चाहिँ एकदम लग्जरियस फिल हुँदो रहेछ?
लिमोजिन चाहिँ नि मलाई बाहिरबाट हेर्दा ठिकै लाग्यो, लिमोजिन भनेर त्यो लङ लिमोजिन है, त्यो स्ट्रेचवाला लिमोजिन भित्र बस्दा चाहिँ नि खासै कम्फर्टेबल चाहिँ लागेन। त्यो लामो लिमोजिन हुन्छ नि विदेशतिर, जहिले पनि त्यो लिमोजिनमा बस्दाखेरि कुचुक्क परे जस्तो फिल हुन्छ मलाई। अनि एकदमै लग्जरियस स्पोर्ट्स कारहरू पनि करिब करिब त्यस्तै फिल हुन्छ मलाई विदेशतिर जाँदाखेरि। बाहिरबाट हेर्दा एकदम राम्रो देखिन्छ, ज्याजी, अनि स्पिडमा पनि गए जस्तो देखिन्छ, तर एक्चुअल भित्रको एक्सपिरियन्स जुन बस्ने छ त्यो चाहिँ नि एकदमै कम्फर्टेबल हुँदैन।
कुनै पनि कम्पनीको ब्रान्ड एम्बेसडर भइसकेपछि चाहिँ प्रेसर हुन्छ कि हुँदैन, यो प्रोडक्ट राम्रो नभए पनि राम्रो भनिदिनु पर्ने होइन, राम्रो छ जस्तै सी कारको विशेषताहरू अलिक कम हुनसक्छ तर पनि बढी बढाएर भनिदिनु पर्ने भन्ने खालको प्रेसर चाहिँ हुन्छ कि हुँदैन?
होइन, कुनै पनि कम्पनीसँग आबद्ध हुँदाखेरि पहिला कम्पनीको रेपुटेसन होइन, कम्पनीको चाहिँ नि के छ स्थान भन्ने कुरा बुझेरै गरिन्छ। त्यस कारण म आइसक्दाखेरि कम्पनीले एउटा रेपुटेसन कमाइसकेका हुन्छ, आफ्नो एउटा स्थान राखिसकेका हुन्छ र आफू गाँसिनुभन्दा अगाडि पनि त्यो कम्पनीको त्यही पृष्ठभूमिहरू बुझेरै आउने हो। त्यसले गर्दाखेरि त्यसरी बुझेर आएको खण्डमा कम्पनीको बारेमा बोल्दा या उसलाई रिप्रेजेन्ट गर्दा चाहिँ नि त्यस्तो आपत्ति चाहिँ केही लाग्दैन।
कुन चाहिँ गाडी चढौँ, ड्रिम कार भन्ने हुन्छ नि, त्यस्तो छ कि थियो कि थिएन, अहिले चाहिँ कुन छ सुनाउन न।
होइन, आजको अवस्थामा आइपुग्दाखेरि गाडी भनेको खालि एउटा ड्रिम कार र लग्जरियस आइटम मात्रै नभनेर आवश्यक पनि बन्न आइरहेको छ कि बिस्तारै बिस्तारै यो आवश्यकताको वस्तु पनि बन्न आइरहेको छ। व्यक्तिहरूलाई आफ्नो कामकाजीको लागि होस् या अन्य कार्यहरूको लागि होस्, एउटा ट्रान्सपोर्टेसन र एउटा भेहिकल चाहिने आवश्यक पर्छ। अब आफ्नो आफ्नो रोजाइको गाडी त भइ नै हाल्छ, मेरो पनि आफ्नो रोजाइको गाडी अवश्य पनि छ। अब त्यतातिर जाने भन्दा पनि अब यो स्पार्क कम्पनी जो छ सँग आबद्ध चाहिँ म केही वर्ष भएको हाम्रो रोशनजीसँग चिनाजान भए पश्चात स्पार्क कम्पनीको बारेमा मैले जानकारी पाएँ। अब यहाँहरूलाई भनिरहनु पर्दैन, स्पार्क कम्पनीले आफ्नो सुरुवात चाहिँ नि कार रेन्टलबाट सुरु गरेको थियो र अहिले कालान्तरमा यो बिन्दुसम्म आइपुग्दाखेरि यो नेपालकै चाहिँ नि असाध्यै प्रसिद्ध र नम्बर 1 कार रेन्टल कम्पनी बन्न पुगेको छ र उसले यो थप एउटा सी कार कार डिल्स भन्ने पनि खोलेको छ यो प्रेमिसेसमा। र यहाँ आएर खालि गाडीहरू मात्रै हेर्ने, गाडीहरूलाई छनौट गरेर किन्ने मात्रै नभएर गाडी सम्बन्धी विभिन्न कार्यहरू चाहिँ हुन्छ, जस्तो उहाँहरूले भन्नुभयो। किनकि गाडी किनेर लानु मात्रै ठुलो कुरा होइन, गाडी लगिसकेपछि त्यसको मेन्टेनेन्स, त्यसका विभिन्न अन्य पाटोहरूलाई पनि व्यक्तिले, कार ओनरले चाहिँ नि चासो राखिरहनु पर्ने हुन्छ। अब कतिजना व्यक्तिहरू चाहिँ नि त्यसको टेक्निकल पक्षबाट त्यति अभ्यस्त पनि नहुन सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ नि सी कारले विभिन्न किसिमको गाडी सम्बन्धी परामर्श पनि दिन्छ, गाडी सम्बन्धी मेन्टेनेन्सको लागि पनि सरसल्लाह दिन्छ र आफूलाई आवश्यक परे अनुसारको गाडी पनि यहाँहरूले यहाँ आएर छनौट गर्न सक्नुहुन्छ। चाहे आफ्नो पुरानो गाडीलाई एक्सचेन्ज गर्ने होस् या नयाँ गाडी चाहिँ हेर्ने नै किन नहोस्। र गाडी मात्रै किन्ने नभएर गाडी सम्बन्धी अन्य कार्यहरू पनि, जस्तो अब यहाँ इन्सुरेन्सहरू, अन्यहरू कार्यहरू पनि यो प्रेमिसेसबाट चाहिँ नि हुन्छ। त्यसले गर्दाखेरि यो भनौँ न, गाडीहरूको लागि चाहिँ नि वान स्टप प्लेस जस्तो भएको छ। तपाईँ यहाँ आउनुभयो भने तपाईँले गाडी सम्बन्धी तपाईँलाई के के चाहिन्छ, यसको इन्सुरेन्सबाट लिएर, यसको एक्सेसरिजहरूबाट लिएर, यसको मेन्टेनेन्स कसरी गर्ने र बेला बखतमा गाडीसम्म केही प्रब्लम भयो भने फेरि यहाँहरूसँग सम्पर्क गरेर आफ्नो एउटा गाडीलाई चाहिँ नि सुविधाजनक हिसाबले कसरी चलाउने भन्ने कुराहरू चाहिँ नि एउटा लङ टर्म फेसिलिटिज पनि यसले दिएको छ। र साथसाथमा अब तपाईँले यो क्षेत्रफल देखिहाल्नुभयो, क्षेत्रफल पनि असाध्यै रमणीय छ, प्रशस्त पार्किङ एरियाजहरू पनि छ यहाँ। र गाडी सम्बन्धी कार्यहरू भइरहेको बेलामा चाहिँ नि तपाईँलाई समय बिताउनु मन छ भने यहाँ एउटा राम्रो क्याफे पनि खोलिएको छ। म त अलिअलि कफी पिउने व्यक्ति नै हो, कफी प्रेमी हो, तपाईँहरू कतिको हुनुहुन्छ थाहा भएन, तर गाडीको चाहिँ नि कार्य, आफ्नो गाडीको कामहरू भइरहेको बेलामा बसेर यहाँ कफी र विभिन्न किसिमको चाहिँ नि आइटम्स पनि लिन सक्नुहुन्छ, रेस्टुरेन्ट पनि छ। त्यस कारण एउटा एक हिसाबले नेपालको लागि यो एउटा नौलो प्रयास पनि हो, नौलो पनि हो। वान स्टप सबै कार्यहरू हुने, सबै सुविधाहरू चाहिँ नि कार सम्बन्धी, भेहिकल सम्बन्धी चाहिँ नि यसले उपलब्ध गराएको छ।
आफूले युज गरेको कारमा सबैभन्दा महँगो कार कतिको थियो, प्राइस नै खुलाएर भन्नु पर्यो।
प्राइसको मामलामा म एकदमै कमजोर छु है। अहिले तुरुन्तै पैसा तिरेर पैसा चाहिँ नि मलाई याद हुन्छ, हिजो कति तिर्यो अस्ति कति तिरेँ चाहिँ नि म बिर्सिदिन्छु। तर अब गाडीहरू नेपालमा त्यति सस्तो त छैन होइन, किनकि यहाँ अब ट्याक्स लाग्छ, सबैलाई त्यो थाहा नै छ। विदेशमा भन्दा विदेशमा एउटा गाडी किन्नु र नेपालमा विदेशमा तिनवटा गाडी किन्नु र नेपालमा एउटा गाडी किन्नु करिब करिब उस्तै नै पर्न आउँछ। त्यसकारण गाडी चाहिँ नि महँगै छ नेपालमा होइन। वर्ल्ड कन्टेक्स्टमा हामीले भारत होइन, भारतकै बजारको कुरा गरौँ या इभन विदेश युरोप अमेरिकाको कुरा गर्दाखेरि पनि अलिकति महँगै छ।
स्याड फ्याक्ट।
त्यसकारण गाडी चाहिँ नि अलिकति एक्सपेन्सिभ अफेयर चाहिँ नि हो, तर एकचोटि किनिसकेपछि फेरि आफ्नो एउटा सुविधा हुन्छ, एउटा लग्जरी हुन्छ, त्यसको लागि पनि व्यक्तिले चाहिँ नि किन्न चाहन्छ, किन्न आवश्यक पनि पर्न आउँछ।
ओके, सस्तो पनि सुनाउन, महँगो भनेपछि सस्तो रिसाउला फेरि।
अहिलेसम्म तपाईँ चढेको साधनमा सबैभन्दा सस्तो कतिसम्मको होला? राजेश हमाल चढेको साधन।
ट्याक्सी हुनसक्छ 800 मारुति।
सबभन्दा सस्तो गाडी चढेको मैले 800 मारुति होइन, हो 800 मारुति चढेको छु
हजुर, ट्याक्सी।
Maruti 800.
म।
जस्तो अब राजेश हमाल भनेपछि निकै लजिकल जोक अथवा लजिकल कुराहरूको धेरै मन पराउनुहुन्छ, धेरै तपाईँ त्यस्तै कुराहरू पनि गर्नुहुन्छ।
दाइ चढ्नु भएपछि बहुमूल्य भयो।
यो कारसँग पनि त्यस्तो कुनै एउटा लजिकल कुरा अथवा जोक जस्तो दाइ केही छ अहिले ठ्याक्क माइन्डमा आइहाल्यो?
होइन, कार गाडी कस्तो हुन्छ भने व्यक्तिको अब ट्रान्सपोर्टेसन चाहिँ नि व्यक्तिको जीवनसँग पनि गाँसिन्छ नि। व्यक्तिको हरेक आफ्नो जीवनकालमा ए बिन्दुबाट बी बिन्दु गइरहेको हुन्छ। जुनै किसिमको ट्रान्सपोर्टेसन प्रयोग गरे पनि कुनै न कुनै किसिमको ट्रान्सपोर्टेसन चाहिँ नि व्यक्तिको जीवनसँग जोडी नै रहेको हुन्छ होइन। चाहे त्यो हवाईजहाज होस्, रेलगाडी होस्, या घोडागाडी होस्, या बस होस्, या ट्र्याक्टर होस्, या ट्रक होस्, या मोटरसाइकल होस्, या गाडी होस् होइन, या साझा बस होस्, कुनै न कुनै भेहिकल चाहिँ नि गाँसिने का हुन्छ। मेरो जीवनमा पनि भेहिकल्सहरू चाहिँ नि विभिन्न कालखण्डमा गाँसिएको छ क्या। र त्यो भेहिकल्सको ट्रिप चाहिँ नि मेरो जीवनको कालखण्डहरूमा विभिन्न टाइममा चाहिँ नि एउटा अविस्मरणीय क्षणहरू पनि भएको छ। जस्तो मलाई असाध्यै कहिले पनि मैले बिर्सिन नसक्ने गाडीको अनुभव चाहिँ नि मलाई एउटा त मैले भनिहालेँ बुवाको गाडी चोर्या, तर अर्को म 9-10 वर्षको हुँदाखेरि मेरो बुवा मस्कोमा सरुवा भएर जानुभएको थियो। अनि उहाँले चाहिँ नि एउटा गाडी किन्ने निदो गर्नुभयो। त्यो चाहिँ नि मर्सिडिज गाडी किन्ने निदो गर्नुभयो। अनि त्यो बेलामा मर्सिडिज किन्नको लागि जर्मनी जानु पर्थ्यो। अनि त्यो मर्सिडिज किन्न जर्मनीको कारखाना जाने चाहिँ नि कुरा निदो भयो। अनि त्यो निदो भएपछि मेरो हजुरबुवा पनि मसँग हुनुहुन्थ्यो। अनि हजुरबुवाले के भन्नुभयो भने त्यो गाडी किन्नलाई हामी 3 पुस्ता जाउँ, मेरो हजुरबुवा, बुवा र म, अनि हामी 3 पुस्ता त्यसरी त्यो गाडी किन्न गयौँ। अनि जाँदाखेरि चाहिँ नि हामी ट्रेनमा गयौँ मस्कोबाट जर्मनीसम्म। फर्केर आउँदा चाहिँ त्यो गाडी ड्राइभ गरेर आयौँ। अनि एउटा बाटोमा आइसकेपछि अलिअलि हिउँ पर्न थाल्यो। मेरो बुवालाई चाहिँ नि हिउँमा त्यति चलाउने बानी थिएन। अनि हिउँमा अलिकति स्वात्त चिप्लेर गाडी त एउटा कुनामा गएर ढिकीचाउँ बन्यो। अनि त्यसपछि मेरो हजुरबुवाले के भन्नुभयो भने यो 3 पुस्तासँगै ट्राभल गर्नु चाहिँ नि एउटा राम्रो आइडिया होइन रहेछ, यो त 3 पुस्ताकै एउटै च्यान हुने भयो भन्नुभयो। तर संजोगवश एउटा इमर्जेन्सी आएर हामीलाई चाहिँ निकालिदियो। त्यही कारण त्यस्तो त्यस्तो कुराहरू छ कि बुवाको गाडी चोरेको, त्यो गरेको होइन। अनि कुनै बेलामा साथीभाइहरूसँग लङ ड्राइभ गएको, अनि सुरु सुरुमा नयाँ नयाँ गाडीहरू चलाउँदाखेरिको एउटा बेग्लै जोस, अनि पछि आएर चाहिँ
ल अब अन्तिम एउटा क्वेसन सोध्ने भन्नुभएको छ लक्ष्मण भाइले, अनि हामी सकाउँछौँ।
हस्,
भाइले पनि धेरै कुरा गर्नु।
अब भर्खरै नयाँ घरमा सर्नु भएको छ, नयाँ घरको बसाइ पहिलो त कस्तो भइरहेछ होइन, र तपाईँको नयाँ पुस्ताको पनि धेरै चर्चा हुने गर्छ क्या, नयाँ घरमा नयाँ पुस्ताको आगमनको सम्भावना कतिको छ त बताइदिनु न।
कम्पलसरी क्वेसन।
म त यही नयाँ घरको कुरा गर्न चाहन्छु। यहाँ हेर्नुहोस् न, सी कार डिल्स एउटा नयाँ घरमा हामी आएका छौँ होइन। अब यो कारको बच्चाहरू कुरा गर्नुहुन्छ भने यसभित्र भएका गाडीहरू सबै यसका बच्चाहरू हुन्। अब कुन दिन आएर चाहिँ नि यहाँ एउटा बच्चा चाहिँ नि रोज्नु पर्ला जस्तो छ है। उहाँहरूले मलाई चाहिँ नि सुपथ मूल्य दिनुभयो भने यहाँ भएका बच्चाहरू हुनु पर्ला छ।
हाम्रो अनर हुन्छ। Thank you.
रोशनजीले चाहिँ नि अब छान्नु नै हुन्छ भने जुम्ल्या नै छान्नुहोस् पनि भन्न सक्नुहुन्छ, तर अब जुम्ला चाहिँ नि आँट्न सकिन्छ कि सकिँदैन हेरौँ। रोशनजी कमसेकम त यहाँ आएर अनुहार त देखाइदिनुहोस्।
भनेपछि राजेश दाईलाई जुम्ला बच्चाको चाहना हो, जुम्ला बच्चाको चाहना हो राजेश दाईलाई।
मेरो चाहना होइन, तर मलाई लाग्छ कि मैले बच्चा पाएपछि छप्पड फार्के नै पाउँछु, जुम्ला मात्रै नभएर एकैचोटि 4वटा निस्किन्छ कि जस्तो लाग्छ। रोशनजी आउनुहोस्। अघि तपाईँहरूले सोध्नुभयो भने नि यो सबै आइडिया यो कसको हो, यो बिहाइन्डको हो भने उहाँ नै हो, रोशनजी उहाँ हो।
होइन, ठिक छ,
उहाँ नै यो सबै कुराको चाहिँ नि पछाडि हुनुहुन्छ, यो सी कारको पछाडि पनि अनि स्पार्क कार्सको पनि, र उहाँसँग चिनाजानी भए पश्चात चाहिँ नि यो कम्पनीसँग गाँसेको छु म।